त्यति बेलाको कुरा गर्दाखेरि अझै पनि आँखामा आँसु आउँछ। एउटा बाँदरले गर्दाखेरिको फोटो खिचेको थिएँ।
भर्खरै तपाईँले कुरा निकाल्नुभयो, अब उमेर कति वर्षको हुनुभयो?
मेरो उमेर त अहिले 60 वर्ष पुग्यो।
हाई नमस्ते, it's my story हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई आज हामीसँग हुनुहुन्छ विगत 45 वर्षदेखि फोटोग्राफी तथा भिडियोग्राफीमा एकदम दक्ष आदरणीय सबैले चिन्नुभएको आदरणीय हाम्रो गुरु हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ चोप सिलवाल। आदरणीय गुरु, स्वागत छ हजुरलाई, नमस्कार।
हजुर नमस्कार।
के छ सर, कसरी बिताइरहनु भएको छ दिनहरू?
जिन्दगी चाहिँ नि यस्तै हो, सानोतिनो काम गरेर फोटो स्टुडियो अहिले मैले गरिराखेको छु।
हजुर हजुर
निरन्तर विगत 45 वर्षदेखि चाहिँ नि यही फिल्डमा चाहिँ नि उत्रिएको थिएँ।
हजुर
अब पहिलाको अनुभव हेर्दाखेरि पहिला रिलवाला जमाना थियो, ब्ल्याक एन्ड व्हाइट फोटोहरू धेरै छापियो।
हो हजुर
त्यसपछि अब आउँदाखेरि डिजिटल प्रविधिमा हामी अगाडि बढियो, प्रवेश भइयो।
प्रवेश हुनुभयो। ओके,
डिजिटल युगमा आएपछि लगभग चाहिँ नि विगत 15 वर्षदेखि यतापट्टि डिजिटल युगमा हामीहरूले निरन्तर रूपमा काम गरिराखेका छ। अहिले आएर फेरि डिजिटलबाट पनि अहिले माथि थपियो एआई।
एआई
अब यसमा आउँदाखेरि अहिलेको न्यू जेनेरेसनवालालाई मैले यो सुझाव सल्लाह दिन चाहन्छु, अध्ययन विद्या एकदमै जरुरी छ।
समय अनुसार आफूलाई परिवर्तन गर्दै लिएर जानु पर्यो, तपाईँको धारणा।
समय बिल्कुल एकदमै समयअनुसार परिवर्तन हुँदै चाहिँ अगाडि बढ्नु पर्दो रहेछ। यो फिल्डमा जति सिके पनि चाहिँ कम लाग्दो रहेछ। आउँदा दिनहरूमा अझै के के देख्नुपर्ने हो। मेरो एउटा गुरुले के भन्नुहुन्थ्यो भन्दाखेरि, मैले सानो जब सुरुवाती टाइममा फोटो ब्ल्याक एन्ड व्हाइट फोटो धुने काम गरिन्थ्यो। फोटो धुँदाखेरि कुनै दिन अलिकति जाने त्यस्तै अपरझट या छिटो गर्ने हुँदाखेरि त्यो पानीमा धुनुपर्ने फोटोहरू अलिक छिटो निकालेर सुकाउँदाखेरि मेरो गुरुले के भन्नुभएको थियो भन्दाखेरि, तिमीहरूले अहिलेसम्म राम्रोसँग फोटो धुन सक्दैनौ भने भोलि बिहान तिमीहरूको जमानामा के गरौला, कसरी चाहिँ नि अगाडि बढौला।
ओके,
अब तिमीहरूको जमानामा त्यो बेला पनि मेरो गुरुले के भन्नुभएको थियो भने, त्यो बेलामा पनि तिमीहरूको जमानामा त माथिबाट स्याट्ट खिच्छ भनेर भन्नुभएको थियो।
हजुर, त्यति बेला त सपना जस्तो लाग्थ्यो होला नि त्यो कुराहरू।
अहिले आएर मलाई त्यति बेलाको के भनेको होला गुरुले, माथिबाट चाहिँ नि ठ्याक्क खिच्छ भनेर भन्नुभएको थियो, त्यो के होइछ भनेर चाहिँ नि मैले धेरै अनुसन्धान गर्दाखेरि पछि बल्ल यो फिल्डमा उत्रेपछि आफू चाहिँ नि एउटा फोटोग्राफीको रूपमा स्थापित भएपछि बल्ल थाहा भयो कि माथिबाट खिच्छ भनेको त अहिले त डिजिटल प्रविधि आयो, ड्रोनको जमाना आयो, माथिबाट खिच्छ है।
हजुर हजुर, ड्रोनको जमाना आयो। हजुर हजुर,
अब कुनै पनि चिजहरू युट्युबमा गएर सर्च हानेर या चाहिँ कुनै पनि चिजहरूलाई चाहिँ नि हेरियो भने चाहिँ नि पुरा चाहिँ नि त्यसको चाहिँ नि विवरणहरू देखाइदिन्छ। अहिले त धेरै सजिलो भइराखेको छ।
देखाइदिन्छ। यो विगत 45 वर्षदेखि यही फिल्डमा निरन्तर दिइरहनु भएको छ। यो फिल्डमा लाग्न चाहिँ तपाईँ कसरी प्रेरित हुनुभयो, के छ यसको पछाडिको कारणहरू? होइन, पहिलाको जमानामा त यो फिल्डमा लाग्न पनि गाह्रो थियो होला, घर परिवारको अवस्थादेखि लिएर होइन, यो फिल्डमा लाग्दाको तपाईँको आफ्नो सङ्घर्षका कुराहरू पनि छ होला कि कस्तो रह्यो तपाईँको यो जोर्नी, समग्र जोर्नी?
यो एउटा यस फिल्डमा लाग्नलाई धेरै चाहिँ एउटा रोमाञ्चिक कथा छ, मेरो आफ्नो अनुभव हो।
हजुर हजुर हजुर
म 9-10मा पढ्दै गर्दा एउटा कसैसँग चाहिँ नि त्यति बेला अल्लारे कुरकुरे बैस भनौँ न, त्यति बेलाको चाहिँ नि उसमा चाहिँ नि कसैसँग चाहिँ नि माया प्रेम बस्न गएको थियो।
हजुर हजुर, ओके,
माया प्रेम बस्दै गर्दाखेरि हामीहरू फिल्म हेर्न जाने, त्यति बेलाको एकदम सुरुवाती भर्खर भर्खर फिल्म हलहरू स्टार्ट भएको, त्यति बेला फिल्म हेर्न जाने, यता घुम्ने फिर्ने गर्दाखेरि साह्रै रमाइलो अनुभव हुन्थ्यो।
हजुर हजुर,
हामी एक दिन चाहिँ नि फिल्म हेर्न गयौँ। फिल्म हेरेर भ्याएर बाहिर निस्केर हामी घर आउने क्रममा फोटो स्टुडियो एउटा थियो त्यहाँ पाल्पामा।
ए हजुर हजुर हजुर,
त्यो पाल्पामा फोटो खिचेर जाऊँ न त, हामी दुइटाको सधैँभरि सम्झना हुन्छ भनेर मैले उसँग कुरा गर्दाखेरि उसले फोटो खिच्न मानेन।
ए हजुर।
किन भन्दाखेरि त्यति बेलाको जमानामा फोटो खिच्यो भने कसैले देख्यो भने, कसैले ऊ भयो भने त्यति बेला त नराम्रो चाहिँ नि हल्ला, आफ्नो समाजमा चाहिँ नि नराम्रो चाहिँ नि परिस्थिति आउन सक्छ।
हो हो हो, समाजमा।
त्यही भएको हुनाले उसले फोटो खिच्न मानेन। मेरो फेरि अलिकता इको माइन्ड हुनाले मैले चाहिँ नि के भने, तैँले मसँग फोटो खिच्नु नमान्ने, म तँ जस्ताको हजारौँ मान्छेको फोटो खिच्छु भनेर मलाई चाहिँ नि त्यो भित्रैभित्रै मनमा आएर म 10मा 10को एसएलसी दिएपछि म चाहिँ नि इन्डिया गएँ।
ओ my God. हजुर हजुर।
इन्डिया गएर मैले चाहिँ नि फोटो स्टुडियोको दोकानमा काम गरेँ।
हजुर। ए हजुर।
पहिला पहिला सुरुवाती दिनहरूमा फोटो स्टुडियोमा काम गर्दाखेरि सुरुवाती दिनमा मलाई साह्रै कष्ट, साह्रै दुःख पर्यो।
हजुर।
बिहान उठेर यस्ता सिसाहरू साफ गर्ने, दोकानको सिसाहरू मजाले चाहिँ साफ गर्नुपर्ने। अब त्यति बेला चाहिँ नि झाडु पुच्छा लगाउनु पर्ने है।
हजुर
त्यति बेलाको कुरा गर्दाखेरि अझै पनि आँखामा आँसु आउँछ है।
हजुर हजुर।
अब तर चाहिँ नि के भने मान्छेको एउटा जुन पनि हो, जहाँ पुग्नु छ त्यो उद्देश्य लिनु पर्दो रहेछ।
जुनुन हुनु पर्यो।
मान्छेमा चाहिँ नि त्यो एउटा अठोट, एउटा चाहिँ नि आफ्नो प्रतिज्ञा के हो, मैले यहाँ आएर गर्न खोजेको के हो भन्ने चाहिँ नि एउटा अठोट लिनु पर्यो।
इङ्ग्लिसमा एउटा मतलब शब्दहरू छ कि if you have passion, if you have dedication, don't believe other, believe on yourself, one day your all dreams are come true. मतलब यसको अर्थ तपाईँसँग प्यासन हुनु पर्यो, डेडिकेसन लगनशीलता हुनु पर्यो।
बिल्कुल
तपाईँले अरूको भन्दा आफ्नो विश्वास गर्नुहोस्, एक न एक दिन तपाईँ सफलतामा अवश्य पुग्नु छ भन्ने अर्थ लाग्दछ होइन? त्यही अनुसार आफू निरन्तर कर्ममा लाग्नु पर्यो, एक दिन अवश्य सफल भइन्छ भन्ने।
बिल्कुल सर, अवश्य पनि सफल भइन्छ। त्यसकारण चाहिँ नि मैले विगत लगभग 3 वर्ष जति मैले चाहिँ नि त्यो हेल्पफुलको रूपमा काम गरेँ।
हजुर। ए हजुर।
त्यहाँबाट चाहिँ नि 3 वर्ष फोटोहरू धुने, डेभलपरहरू बनाउने, त्यति बेला चाहिँ नि ब्ल्याक एन्ड व्हाइट फोटोहरू मजाले रिलहरू डेभलपरमा सफा गरेर त्यसपछि टच गर्ने हुन्थ्यो।
हजुर।
अनि त्यहाँबाट चाहिँ नि कलर लगाउने हुन्थ्यो। ब्ल्याक एन्ड व्हाइट फोटोहरूमा पेन्सिलले कोर्नुपर्ने हुन्थ्यो नेगेटिभहरूलाई।
ए हजुर हजुर हजुर।
त्यसरी चाहिँ नि फोटोहरू बनाउने सुरुवात गरियो। सुरुवातमा गर्दाखेरि मैले खास क्यामेरा कति बेला समातेँ भन्दाखेरि एउटा हाम्रो क्यामराम्यान, त्यहाँ त धेरै मान्छेहरू काम गर्ने हुनुहुन्थ्यो, एउटा क्यामराम्यानले थोरै फोकस आउट गरेर एउटा फोटो खिचेको देख्दाखेरि मलाई हाँसो उठ्यो।
ए हजुर।
मैले चाहिँ नि त्यहाँको म्यानेजर मालिकहरूको अगाडि चाहिँ हाँस्दाखेरि किन हाँसेको भने उसले फोकस आउट फोटो खिचेको छ भनेर हाँसेँ। अनि त्यसपछि चाहिँ नि तैँले खिच्न सक्छस् भनेर उहाँहरूले भन्नुभयो, सक्छु भनेर। त्यति बेला मलाई चाहिँ नि क्यामेरा थमाइयो र मैले चाहिँ नि फोटो खिचेँ।
ए हजुर।
मैले फोटो खिचेपछि मैले के हेर्थेँ भन्दाखेरि यो हाम्रो कलर हुन्छ नि, यो कलर बिल्कुल चाहिँ नि फोकस अटोमेटिक, अब म्यानुअल फोकस थियो, अटोमेटिक फोकस थिएन त्यति बेला।
हजुर। थिएन।
यो कलरहरू ट्याक्क मिलाएर फोकस पारेर हेर्दाखेरि जस्तो कलर छ त्यस्तै सिधा हुन्थ्यो।
हजुर।
त्योभन्दा अलिकति टेढे भयो, बाङ्गे भयो भने फोकस आउट हुन्थ्यो। मैले त्यो कलर हेरेर चाहिँ नि फोकस गर्थेँ अनि फोटो एक्ज्याक्ट एकदम एकुरेट, कहीँ फोकस आउट हुन्थेन।
ए हजुर।
त्यसपछि मैले जियोग्राफी च्यानलमा पनि मैले त्यो एनिमलहरूको फोटोहरू धेरै खिच्थेँ।
ए जियोग्राफी।
अनि हजुर, त्यहाँबाट चाहिँ नि जियोग्राफीको उसमा चाहिँ नि मैले एनिमलको एउटा बाँदरको गर्दाखेरिको फोटो खिचेको थिएँ।
ए हजुर हजुर।
त्यो मैले एनिमल च्यानलहरूमा चाहिँ नि यहाँ जियोग्राफी च्यानलमा चाहिँ नि दिल्ली पठाएको थिएँ।
ए
त्यहाँ मलाई इन्टरभ्यूको लागि पनि बोलाइएको थियो।
ए ओके। ए हजुर हजुर।
त्यसपछि त्यहाँ बोलाउँदाखेरि के भयो भन्दाखेरि सबै चिजहरूमा मैले पास गरिसकेका थिएँ। त्यहाँबाट उहाँहरूले के भन्नु भन्दा जङ्गल ट्रेनिङको लागि चाहिँ नि 6 महिना जङ्गल ट्रेनिङ गर्नुपर्छ, जङ्गल ट्रेनिङलाई चाहिँ नि आउनुहोस् भनेर बोलाउनु भएको थियो। मैले चाहिँ नि साथीहरू अब सानो अल्लारेपन भनौँ के भनौँ होइन, त्यति बेला अरू साथीहरूसँग बुझ्दाखेरि जङ्गल ट्रेनिङ गर्न जानु पऱ्यो, म यस्तो यस्तोमा नाम निक्लिएको छ मेरो भन्दाखेरि अरूले के भन्यो भने मेरो आफ्नो गाउँका मान्छेहरूले अरूले पनि जङ्गलमा जाँदाखेरि बाघ भालु होइन, जङ्गली जनावरले चाहिँ नि भ्याइदिएला यतात्यता भन्ने कुरा भयो। त्यो डराएको हुनाले म त्यसमा चाहिँ नि गएन। अहिले धेरै पछुतो लागेको छ। अब त्यति बेला यदि चाहिँ नि आफ्नो हुन त आफ्नो कर्मले कहाँ कहाँ पुऱ्याउँछ मान्छेलाई त्यो थाहा भएन।
ए हजुर हजुर, ओके, हो, एक्ज्याक्टली,
त्यति बेला चाहिँ नि गएको हुन्थ्यो भने चाहिँ नि म अहिले सायद नेपाल यो इन्डिया या जोग्राफी च्यानलभित्र चाहिँ नि म एउटा राम्रो फोटोग्राफी भएर निस्किन्थेँ होला, सबैले चिन्थे होला। र पनि मैले अहिले नेपालमा आएर पनि मैले धेरै लगभग 300-400 वटा म्युजिक भिडियोहरूमा छायाङ्कन गरिसकेको छु।
हजुर।
दुई तिनवटा सानो सर्ट मुभीहरूमा पनि मैले छायाङ्कन गरेको छु। सबैले राम्रो प्रशंसा गर्नुभएको थियो। यस्तै छ जिन्दगी। अहिले घरमा सानोतिनो फोटो स्टुडियो छ, त्यसैबाट गुजारा चलिरहेको छ।
हजुर,
अब
ठिक छ। एकदमै विगत लामो समयदेखि यसरी नै यही पेसालाई निरन्तरता दिइरहनु भएको छ। भर्खरै त हाल्नुभयो, अब उमेर कति वर्षको हुनुभयो?
मेरो उमेर त अहिले 60 वर्ष पुग्यो।
हाम्रो नेपाली समाजमा त्यो हाम्रो समाजले अलिकति यौन शिक्षालाई चाहिँ अलि प्राथमिकताका साथ हेर्दैन कि होइन?
हेर्दैन। हजुर,
तपाईँलाई के लाग्छ, यौन शिक्षा चाहिँ वयस्क या टिनेज अवस्थामा पुगेका मान्छेदेखि लिएर वृद्धदेखि लिएर बालबालिकाहरूलाई यौन शिक्षाको एकदमै जरुरत छ जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ?
बिल्कुल एकदमै जरुरत छ है।
हजुर
त्यो मान्छेहरूमा एउटा चाहिँ नि हुनुपर्ने, मान्छेहरूले बुझ्नुपर्ने कुराहरू छ।
हजुर,
यौन शिक्षा के हो भन्दाखेरि एउटा शारीरिक बनावटले, शारीरिक उसले पनि मान्छेलाई नभई नहुने चिज हो। तर चाहिँ नि त्यसलाई चाहिँ नि के भन्दाखेरि धेरै हामीहरू नकारात्मक सोच राख्ने यतात्यता गर्नु हुँदैन, बलात्कार जस्ता कामहरू गर्नु हुँदैन। तर यौन शिक्षा के भने बुझेर एक आपसमा चाहिँ नि माया प्रेम भएर हुन्छ भने त्यसलाई ठुलो कुरो लिनु हुँदैन। त्यो आफूमा चाहिँ नि एउटा मानिसभित्र चाहिँ नि चाहना यौन अनुसारले चाहिँ नि होइन, उमेर अनुसारले हुने कुरा हो। त्यसमा कुनै ठुलो चाहिँ नेचुरल प्रोसेसलाई चाहिँ नि कुनै उ गर्नु मिल्दैन।
नेचुरल प्रोसेस हो। के छ तपाईँको पुराना दिनहरू फर्केर हेर्दाखेरि कसैसँग लभ अफेयरमा हुनुहुन्थ्यो कि? पुराना दिनहरू सम्झिँदा कस्तो लाग्छ ती दिनहरू? स्कुल पढ्दा, कलेज पढ्दा त्यो टाइममा हुन्छ नि, जस्तो अहिलेको जस्तो टिनेजहरू स्कुल पढ्दा होस् या कलेज पढ्दा होस्, तपाईँको उमेरमा त त्यति साह्रो हुन्थेन होला सायद। अब यो कुराहरू चाहिँ हामीले पनि तपाईँहरूबाट सिक्नुपर्ने हुन्छ। त्यो टाइममा त्यो अवस्थामा कसरी माया प्रीतिका कुराहरू हुन्थे होइन, त्यो कुरा बुझ्न चाहन्छु म।
हाम्रो जमानामा अहिले जस्तो मेसेन्जरहरू, वाट्सएपहरू यतात्यता होइन, डिजिटल प्रविधि युगमा आइसकेपछि धेरै कुराहरू हुन्छ, च्याटिङहरू हुन्छ यतात्यता। तर चाहिँ नि त्यति बेला थिएन। हामीहरूले कागजको भरमा चाहिँ नि है
हजुर,
अलिकति पढे लेखे भयो भने I love you भनेर समेत पठाउन सकिन्थ्यो त्यति बेलाको जमाना अनुसार।
ओके ओके,
तर चाहिँ नि के भन्दाखेरि माया प्रेम त भित्रै मनदेखि, एउटा भित्रै मनदेखि चाहिँ नि उत्पन्न हुने चिज रहेछ है।
ए हजुर हजुर,
त्यो माया प्रेमहरूले गर्दाखेरि म कसैको भने अघि नै भनिसकेँ, मैले कसैलाई चाहिँ नि माया प्रेम गर्थेँ, उसले चाहिँ नि फोटो खिच्न नमान्दाखेरि म यो फिल्डमा उत्रेको भनेर मैले भनिसकेको छु।
एकदमै
माया प्रेम एउटा भित्री मनदेखि चाहिँ नि उत्पन्न हुने हो। माया हर कसैमा पनि हुनसक्छ, हर कसैमा पनि बस्न सक्छ। त्यो आफ्नो एक दुसराको आत्माको कुरा हो।
एकदमै एकदमै। विगत 45 वर्षदेखि यही फिल्डमा हुनुहुन्छ। यही फिल्डमा लागिरहँदा तपाईँले आफ्नो घर परिवारदेखि लिएर आफ्नो तपाईँको आफ्नो बच्चा बच्ची छोराछोरीहरू पनि हुनुहुन्छ होला होइन, उहाँलाई राम्रो शिक्षा दीक्षा पनि दिइरहनु भएको छ, विभिन्न ठाउँहरूमा राम्रो राम्रो ठुल्ठुला कन्ट्रीहरूमा पनि पठाइरहनु भएको छ। आफूले आफूलाई सर्भाइभ गर्न र घर परिवारलाई चलाउन कतिको कठिन भयो, के भयो, त्यो कुराहरू बताइदिनु न थोरै।
पहिला पहिला फोटो स्टुडियो काम गर्दाखेरि केही कठिनाइहरू आए।
हजुर
पहिला जमानामा चाहिँ नि अब भनौँ न क्यामेराहरू महँगा महँगा थिए त्यति बेला महँगा महँगा क्यामेराहरू किन्न सकिन्थेन।
हजुर।
एउटा राम्रो भिसिआर लाग्ने क्यामेरा किन्दाखेरि लगभग 50-60 हजार रुपियाँ पर्थ्यो। त्यति बेला चाहिँ नि यहाँ यही बुटोलको चाहिँ नि जोगीकुटीतिर, शङ्खनगरतिर चाहिँ नि घडेरी आउँथ्यो, मेन रोडमा घडेरी आउँथ्यो।
राम्रो घडेरी आउँथ्यो।
अहिले त्यो क्यामेरा किन्नुको सट्टा चाहिँ नि त्यो घडेरी भएको भए चाहिँ नि अहिले धेरै ऊ हुन्थ्यो। तर पैसाको हिसाबले चाहिँ नि धेरै मूल्यवान भए तापनि तर आफ्नो कामको प्रति, आफ्नो उसको प्रति तिनीहरूले त्यो क्यामेराहरूले आफ्नो फोटोग्राफी लाइनहरूले मलाई धेरै चाहिँ नि राम्रो सफल ठाउँमा पुऱ्याएको छ।
हजुर।
मैले मेरा तिनवटा छोराछोरी, जसमध्ये दुईवटा छोरी एउटा छोरा हो।
हजुर। ए हजुर।
अब दुईवटा छोरीहरू अहिले जापानमा हुनुहुन्छ।
ए हजुर।
एउटा छोरोले अहिले फिलहाल चाहिँ नि IT engineering, अब बुवाको बिँडो थाम्नुपर्छ भनेर IT engineering गर्दैछ।
गुड, एकदम राम्रो कुरा गर्नुभयो। आफू यही फिल्डमा भएको हुनाले पनि छोरालाई यही फिल्डमा लाग्न अलिकति प्रेरित गर्नुभयो।
त्यसपछि उसलाई पनि के भयो भन्दाखेरि इन्ट्रेस्ट, त्यसैमा इन्ट्रेस्ट लाग्यो। मैले ऊ 3 क्लास पढ्दै जेलसम्म उसले कम्प्युटरबाट फोटोहरू निकाल्ने,
ए हजुर।
कम्प्युटर सम्बन्धी पूर्ण ज्ञान भइसकेको थियो उसलाई।
ए
सानो बच्चा भनौँ न, 3 क्लासमा पढ्दाखेरि 8-9 वर्षको बच्चाहरूले कम्प्युटर चलाएर राम्रो चाहिँ ऊ गर्ने हुनाले अहिले त ऊ कम्प्युटर मास्टरै भन्छु। मलाई चाहिँ नि कुनै पनि चिजहरू सिकाउनु पऱ्यो, हामीहरूले अब धेरै पढ्न सकिएन होइन। अहिलेको प्रविधि अनुसार चाहिँ नि हामी त्यसमा लड्न सकिएको छैन। अझै हामीहरूलाई अलिकति शिक्षाको कमी चाहिँ छ।
ओके।
कतिपय कुराहरू, कति सफ्टवेयरहरू, कति चिजहरू मैले अहिले उसले पढेको हुनाले छोरासँग बाबु यस्तो गरिदिउँ, मलाई यस्तो आवश्यक छ, यो कसरी गर्ने हो भनेर अहिले पनि सोध्छु। राम्रोसँग चाहिँ गाइड गरिराखेको छ। मलाई खुसी लाग्छ आफ्नो चाहिँ कामप्रति। हामी फोटोग्राफीहरूले आफ्नो छोराछोरीहरूलाई यसै फिल्डमा उतार्नुपर्छ। एउटा यो के भन्दाखेरि जीवनभर निरन्तरता रूपमा रहिरहने चिज रहेछ।
हजुर। हो।
भोलि हाम्रो हिजोको जीवन कस्तो बितियो है, जवानीमा कस्तो बित्यो, सबै चाहिँ नि एउटा रेकर्ड राख्ने चाहिँ नि थलो बनिसकेको छ, एउटा ब्याकअप मेमोरी बनिसकेको छ होइन।
एकदमै एकदम। हो हो हो।
यसलाई चाहिँ निरन्तरता दिन मैले सबैलाई आग्रह गर्न चाहन्छु।
र तपाईँ धेरै म्युजिक भिडियो, वेब सिरिजहरू लगायत धेरै विधामा तपाईँ पोख्त नै हुनुहुन्छ, त्यसो भन्नै पर्दैन। यत्रो वर्षदेखि निरन्तर काम गरिरहनु भएको छ। के छ यो फिल्डमा प्रायः जसो मान्छे पढे लेखेको मान्छे नै होस् चाहे जेसुकै होस्, यो फिल्डमा मान्छेहरूले इभन तपाईँ यत्रो वर्षदेखि यो फिल्डमा हुनुहुन्छ, हामी जस्ट भर्खरै लागि परिराखेका छौँ, तपाईँको अगाडि त हामी एकदमै जुनियर हो होइन। यो फिल्डमा लागेको मान्छेहरूलाई हेर्ने दृष्टिकोण यति धेरै नेगेटिभ किन छ, के लाग्छ तपाईँलाई?
मान्छेहरूको नेगेटिभ सोचाइ भएर हो। यो फिल्डमा लागेका मान्छेहरू पहिला पहिला के थियो भन्दाखेरि गाना गाउनेहरू सारङ्गी बजाएर है गाइने उनीहरूले आफ्नो चाहिँ नि समाजमा भएका घटनाहरूलाई प्रस्तुत गर्दथे भने चाहिँ नि अहिले चाहिँ नि फिल्मको त उसबाट चाहिँ नि प्रस्तुत गर्छन्। यसरी लाग्दाखेरि के भन्दाखेरि महिनौ दिनसम्म पनि हामी चाहिँ नि एउटै फिल्ममा काम गर्नुपर्ने बसिन्छ। बाहिरी नजरले के हेर्दा रहेछ भने फलानु फलानुहरू त बाहिर महिनौ दिनसम्म चाहिँ नि बाहिर बस्छन् गरे है, समाजमा चाहिँ त्यो एउटा नराम्रो नेगेटिभ सोच्छन्। तर त्यस्तो हुँदैन। यो फिल्डमा चाहिँ नि राम्रो सकारात्मक सोचले आउनु भएर राम्रो चाहिँ सकारात्मक सोच समझ भएर काम गर्नुभयो भने धेरै राम्रो छ। सबैको उज्जवल भविष्य पनि देखेको छु मैले।
अब आउने जेनेरेसनहरू जो यो फिल्डमा आउन चाहनुहुन्छ उहाँहरूलाई तपाईँको यो अनुभवको आधारमा के सल्लाह सुझावहरू दिन चाहनुहुन्छ?
यो फिल्ड धेरै राम्रो छ। एकचोटि जसले क्यामेरा समात्यो त्यसले चाहिँ नि कहिले जीवनभर चाहिँ नि भुल्दैन।
भुल्दैन, हो,
किन भन्दाखेरि यो क्यामेराको लत यस्तो छ, माया प्रेम यो क्यामेरा र हामीसँगको रिलेसन यस्तो राम्रो, सम्बन्ध यस्तो राम्रो छ, यो क्यामेरा नभई हामी बाँच्न पनि सकिन्न जस्तो लाग्छ मलाई।
लाग्छ, हो, एक्ज्याक्ट।
तर चाहिँ नि अहिले आउने जेनेरेसनहरूलाई ए मैले चाहिँ नि युट्युब हेरेर चाहिँ नि फोटो राम्रो खिच्छु, भिडियो राम्रो खिच्न जानेछु, यस्तो गरे हुन्छ उस्तो गरे हुन्छ भनेर चाहिँ नि धेरै सोच राख्नुभएको छ। तर त्यो गलत हो। यस कामको लागि चाहिँ नि केही न केही दक्ष भएर पढ्न स्ट्रगल गर्नु पर्यो।
स्ट्रगल गर्नु पर्यो। हो हो।
यिनीहरू सम्बन्धी अलिकता क्यामेरा सम्बन्धी, एडिटिङ सम्बन्धी है, यही सम्बन्धी चाहिँ नि पुरा चाहिँ नि बुझेर राम्रो चाहिँ नि दक्षता केही पढेर हुन्छ कि आफूले प्र्याक्टिकल गरेर हुन्छ कि कसरी हुन्छ, यस सम्बन्धी चाहिँ नि पुरा स्ट्रगल गरेर आउन अनुरोध गर्दछु।
सिक्नु पर्यो।
र आएपछि यो फिल्ड राम्रो लागेको छ मलाई। आजसम्म मैले चाहिँ नि भनौँ न आफ्नो जीवन उसलाई चाहिँ नि राम्रो मानेको छु।
हजुर।
धेरै राम्रो छ, आउनुहोस्, सबैलाई चाहिँ नि स्वागत छ। तर चाहिँ नि के भन्दाखेरि सिकेर राम्रो चाहिँ नि हामीहरूको यो फोटोग्राफी लाइनमा एक आपसमा चाहिँ नि खुट्टा तान्ने प्रवृत्ति धेरै छ, तर त्यस्तो गर्नु हुँदैन।
ए हजुर हजुर
सबै मिलेर होइन काम गरियो भने चाहिँ नि एक दिन एक दिन न एक दिन अवश्य पनि शिखरमा पुगिन्छ जस्तो लाग्छ मलाई।
हजुर, धेरै राम्रो कुरा गर्नुभयो, खुसी लाग्यो तपाईँसँग भेट भएर। अनि के छ उमेरमा, जस्तै बिए कति वर्षमा गर्नुभयो?
मैले बिहा 25 वर्षको उमेरमा गरेको थिएँ।
ए हजुर हजुर।
त्यसपछि 26-27 वर्ष उमेर हुँदाखेरि ठुल्चानी छोरी जन्मेको थियो। त्यसपछि 5-6 वर्ष फेरि म इन्डियातिर फेरि कामको लागि सिलसिलामा बाहिर गएँ।
हजुर।
बाहिर गएर 5-6 वर्षपछि आएपछि फेरि अर्को सेकेन्ड छोरी जन्मियो।
ए हजुर।
त्यहाँ त्यसपछि लगत्तै 59 सालमा, 53 सालमा जेठो छोरी जन्मेको थियो भने 59 सालमा अर्को छोरी जन्मेको थियो र 63 सालमा छोरो जन्मेको थियो।
हजुर।
त्यसपछि जीवन एकदम राम्रो छ। फोटोग्राफी मेरो घरमा सानो स्टुडियो पनि छ।
हजुर।
मैले फोटोहरूको कामहरू त्यहीँ, फोटो खिच्ने कामहरू त्यहीँ गरिराखेको छ। जिन्दगी एकदम राम्रो गुजारा चलिरहेको छ, राम्रो लाग्छ मलाई। फोटो क्यामेरा समात्दाखेरि म आफैमा चाहिँ नि एउटा ठुलो चाहिँ नि मान्छे सम्झिन्छु।
हजुर।
मलाई क्यामेरा र मेरो लगाव धेरै राम्रो छ।
हजुर।
क्यामेराले चाहिँ नि मलाई यहाँसम्म पुऱ्यायो। मलाई एउटा रहरले चाहिँ नि यो गरेको सुरुवाती काम अहिले चाहिँ नि मेरो व्यवसाय बनेको छ। मलाई धेरै खुसी लागेको छ।
अनि यो फिल्डमा लागिरहनु भएको थियो, अनि कहिलेकाहीँ म्यामसँग यसो यो फिल्डमा लागिरहँदा बाहिर अलिकति जानुपर्ने बाध्यता हुन्छ, कहिलेकाहीँ यसो घरमा झैझगडा पर्ने त्यस्तो केही भयो कि भएन?
अलिक उमेरको हुँदाखेरि सधैँ बाहिर रहने हुनाले अनि म्यामको धेरै गुनासोहरू आउँथे।
हजुर। ए हजुर।
मैले के भनेर सम्झाउँथेँ भने अब कामको सिलसिलामा कामलाई त निरन्तरता दिनु पर्यो।
हो हो हो
कामको सिलसिलामा 2-4 दिन चाहिँ नि बाहिर गएर आउँदैमा चाहिँ नि त्यस्तो हुँदैन। मान्छेहरू कमाउनुको लागि पनि चाहिँ नि होइन 2-4 वर्ष चाहिँ नि विदेशमै बिताएर आएका हुन्छन् भने चाहिँ नि हामी चाहिँ नि त 2-4 दिन, हप्ता दिन, 15 दिनमा चाहिँ नि घर यहाँ त आइएको छ होइन।
हो, आफ्नै देशमा छौँ। हो हो
घरमा बसी बसी यो काम गर्दा गर्न पाउँदाखेरि खुसी पनि हुनुपर्छ हामी, किनभने जे कमाउनु छ यही आफ्नो देशमा कमाउनु पर्यो, आफ्नै देशको लागि चाहिँ नि योगदान गर्नु पर्यो, त्यही नै सबभन्दा ठुलो खुसी हो।
हो, एकदमै राम्रो कुरा गर्नुभयो। मैले प्रायःजसो मान्छेको यो फिल्डमा लागेको मान्छेहरूको देखिराखेको हुन्छु कि प्रायःजसो मान्छे, मैले सबैलाई भन्न खोजेको होइन, म्याक्सिमम् मान्छेको चाहिँ यो फिल्डमा लागेको मान्छेले सायद मलाई लाग्छ घरमा टाइम दिन नसकेर होला या शङ्काले नै होला, प्रायःजसो मान्छेको डिभोर्स भएको देख्छु कि यो फिल्डमा लागेको। अनि के रिजनले होला, तपाईँको अनुभवको आधारमा तपाईँलाई के लाग्छ किन यस्तो हुन्छ होला?
यो फिल्डमा के छ भन्दाखेरि एउटा खुल्ला रूपले आएको मान्छेहरू हुँदो रहेछन्, खुल्ला वातावरणमा।
हजुर हजुर।
यो खुल्ला रूपका मान्छेहरूले चाहिँ नि उ गर्दाखेरि स्वच्छ मन, के खुल्ला भनेको ठुलो आकार, एकदम ठुलो दिल भएर स्वच्छ मन भएर चाहिँ नि आएका मान्छेहरूमा त्यस्तो नेगेटिभ असर त गर्दैन मलाई लाग्छ जहाँसम्म। तर के भन्दाखेरि कहिले मान्छेहरूको सोचाइमा भर पर्ने कुरा हो है। सोचाइ अनुसार नेगेटिभ थिङ्किङ गर्ने भने धेरै नराम्रो हुन्छ। अब जस्तो भन्यो नि त हप्ता दिन महिनौ दिनसम्म हामीहरू बाहिर बाहिर रहँदाखेरि होइन कुनै अनैतिक सम्बन्ध हुन्छ कि यिनीहरू त यस्तै उ गरेर हामीहरू चाहिँ नि हाँसी मजाक है फिल्डमा उत्रिँदाखेरि एउटा रमाइलो रोमान्टिक हाँसी मजाकहरू भइरहने हुँदाखेरि मान्छेहरूले चाहिँ नि यो फिल्डमा चाहिँ नि नराम्रो नेगेटिभ रहेछन् यिनीहरू भनेर सोध्छ, तर त्यस्तो वास्तविकता हुँदैन।
हो हो।
र चाहिँ नि घरमा के भन्दाखेरि घरमा पनि आफूहरूले बुझाउन सक्नुपर्छ, हामी त्यस्तो मान्छे होइन। हामीहरूको कामलाई चाहिँ निरन्तरता दिनुपर्छ। काम सबभन्दा चाहिँ एउटा काम भनेको हाम्रो भगवान्को रूप हो। भगवान्लाई चाहिँ नि हामीले जहिले पनि मान्नुपर्छ।
एकदम।
त्यही भने चाहिँ भगवान्लाई जसरी मानिन्छ हामीले पनि कामलाई मान्नुपर्छ भनेर चाहिँ नि त्यो सोच राखेर गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। त्यस्तो मैले उही उमेरमा एकदमै चाहिँ नि ऊ हुँदाखेरि दुई चारजना चाहिँ ठट्टौली पर्नुहरू त्यस्तो आएर चाहिँ नि नकारात्मक सोचहरू भयो भने चाहिँ नि त्यो सम्बन्ध बिग्रिएको होला, तर चाहिँ नि त्यस्तो चाहिँ नि लागेको छैन मलाई।
अब हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिम चरणमा रहेका छौँ। यतिका टाइमसम्म हामीलाई तपाईँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई म के सोध्न चाहन्छु भने अब आउने प्रोजेक्टहरू के के छन् तपाईँका? कहिले हामीले तपाईँलाई as a producer, as a cinematographer, as a director, अब हामीले तपाईँलाई पर्दामा चाहे त्यो म्युजिक भिडियो होस्, चाहे फिल्म होस्, चाहे जेसुकै होस्, वाटएभर, हामीले तपाईँलाई पर्दामा चाहिँ कहिले देख्ने?
म खास भने नै हामी चाहिँ नि प्रविधिसम्ममा खेलवाड गर्ने मान्छेहरू, क्यामराम्यानहरू भएको हुनाले चाहिँ नि हामी क्यामेरा पर्दा पछाडिको हिरो हो हामी पनि।
हो, एकदमै।
म अझै पनि कुनै समयमा पनि अब नयाँ मेरो सोच के छ भने अब नयाँ यङ जेनेरेसनलाई यो हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो सोच हो।
हजुर, हो,
र कुनै पनि अब हामीहरू के भने पछि बसेर उनीहरूलाई चाहिँ आउने कलाकारहरूलाई गाइड गरिदिने यसरी होइन, यसरी चाहिँ नि अगाडि बढ्दा राम्रो हुन्छ भनेर चाहिँ नि सुझावहरू दिन सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
गाइड गर्नु पऱ्यो।
र चाहिँ नि यो उसमा त चाहिँ नि म अझै पनि कहिले बाउको रोलमा, कहिले गुन्डाको रोलमा यसरी चाहिँ नि कन्टिन्यू चाहिँ नि देखा परिरहन्छु।
कन्टिन्यू गरिरहनु भएको छ।
यसमा चाहिँ नि कुनै दुई मत छैन। मलाई एउटा आफ्नो सोख पनि हो, सानोतिनो अभिनय गर्ने आफ्नो चाहिँ नि इच्छा भएको हुनाले बारम्बार देख्नुहुन्छ हजुरहरूले।
एकदमै एकदमै। आफ्नो व्यस्त समयका बावजुद हामीलाई हाम्रो यो स्टुडियोसम्म आएर तपाईँसँग साक्षात्कार गर्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले हाम्रो कार्यक्रमबाट बिदा हुन्छौँ। हस्, thank you so much.
हस्त नमस्कार। हाम्रो it's my story च्यानलबाट चाहिँ नि यो प्रस्तुत गर्ने जमर्को गर्नुभएको छ, धेरै खुसी लागेको छ।
हस्,
यस्तै आउने अरू इन्टरभ्यूहरू पनि अरू धेरै धेरै ठुला ठुला कलाकारहरू सबैले लिएर आएर गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई आशा राखेको छु। यति भन्दै यस च्यानललाई सब्सक्राइब, सेयर गरिदिनु हुन सबै सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्ते।